नमस्कार विद्यार्थीहरू, कक्षा 8 मा अध्ययन गर्नुहुने सबै विद्यार्थीहरूलाई आजको कक्षामा स्वागत छ। अघिल्लो कक्षामा हामीले जुनको ताबेइ शीर्षकको जीवनीमा केन्द्रित रहेर अनुच्छेद 1 देखि 4 सम्म सस्वर पठन, शब्दहरूको शुद्ध उच्चारण, अर्थ पहिचान, वाक्यमा प्रयोग र पारिभाषिक शब्द पहिचान तथा ती शब्दहरूको अर्थ समेत पहिचान गर्ने काम गरेका थियौँ। आज हामी सोही जीवनीको अनुच्छेद 5 देखि 9 सम्म केन्द्रित रहेर सस्वर पठन, शब्दको अर्थ पहिचान, शब्दहरूको वाक्यमा प्रयोग, घटनाक्रम मिलान तथा लेखन अनि अन्तमा छोटो उत्तर, अति छोटो उत्तर लेखनका अभ्यासहरूमा केन्द्रित भएर छलफल गर्दछौँ। यहाँहरू तयार हुनुहुन्छ नि, होइन? यहाँहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी, कलम र आवश्यक सामग्री लिएर तयारी अवस्थामा रहनुहोस् है त। सर्वप्रथम हामी सस्वर वाचनमा जान्छौँ। जुनको ताबेइ अनुच्छेद 5। जुनको ताबेइको समयमा जापानभित्र पर्वतारोहण सम्बन्धी अनेकौं अभ्यास हुन्थे। साना ठुला विभिन्न समूहमा अभ्यास गराइन्थ्यो, तर ताबेईलाई केही ससाना समूहमा मात्र सहभागी हुने अवसर मिल्थ्यो। उनी अलि बृहत स्तरबाट ठुलै समूहमा संलग्न हुन चाहन्थिन्। त्यसका लागि उनले धेरैवटा समूहमा सहभागिताका लागि कोसिस गरिरहन्, तर कहीँ कतै अवसर पाइनन्। उल्टै कतिपय व्यक्तिले उनको उत्साहलाई हाँसोमा उडाउने काम गरे। विद्यार्थीहरू, जीवनीको यस पाँचौं अनुच्छेदमा जुनको ताबेईले पर्वतारोहणसँग सम्बन्धित अनेक अभ्यास गरिरहेको अनि आफू सानातिना समूह बनाएर अभ्यास गरिरहेको सन्दर्भ यहाँ उल्लेख छ। तर उनलाई चाहिँ अलिक बृहत स्तरमा ठुलो समूहमा संलग्न हुने चाहना थियो र त्यसको सहभागिताका लागि अनेक कोसिस गरिरहेकी थिइन्, तर अवसर भने नमिलेको प्रसङ्ग यसमा छ भने पर्वतारोहणका लागि उनले उत्साह जुन व्यक्त गरेकी थिइन्, अरूले चाहिँ त्यो उत्साहलाई हाँसोमा उडाउने काम गरेको प्रसङ्ग रहेको पाइन्छ। र यसै अनुच्छेदको बाँकी अंश हेरौँ। निकै ठुलो प्रयासपछि उनले बल्ल तल्ल एउटा पर्वतारोहण सम्बन्धी अल्पाइन क्लबमा सदस्य बन्ने अवसर पाइन्, तर त्यहाँ पनि उनका लागि सहज वातावरण बनेन। यसैबीच एक पर्वतारोही मसानोबुसँग उनको चिनजान भयो अनि उनीहरू सन् 1965 मा विवाह बन्धनमा बाँधिए। त्यसपछि ताबेईलाई उनका श्रीमान मसानोबुले पनि सहयोग गर्न थाले। तिनले ताबेईको उत्साह नमरोस् भन्ने कुरामा सधैँ सतर्कता अपनाइरहे। विद्यार्थीहरू, अनुच्छेद 5 को यस अंशमा पर्वतारोहण सम्बन्धी उनले एउटा अल्पाइन क्लबमा सदस्य बनेको प्रसङ्ग छ र त्यस क्लबमा बसेर उनले सहज वातावरणमा काम गर्न नसकेको सन्दर्भ छ र मसानोबुसँग चिनजान भइसकेपछि पछि उहाँसँगै विवाह बन्धनमा बाँधिएपछि मसानोबुकै सहयोगमा उनले पर्वतारोहणलाई सतर्कता अपनाउँदै अगाडि बढेको प्रसङ्ग यसमा रहेको छ। त्यस्तै सस्वर वाचनकै क्रममा यहाँहरू अब अनुच्छेद 6 मा हुनुहुन्छ। महान लक्ष्य पुरा गर्ने सङ्कल्प बोकेको व्यक्ति कुनै हालतमा पछि हट्दैन भने झैँ जुनको ताबेइ पर्वतारोहण अभियानबाट कहिल्यै पछि हटिनन्। उनलाई अन्य समूहले आफ्नो क्लबमा प्रवेश नदिए पनि उनी आफै महिलाका लागि नयाँ क्लब खोल्ने अठोटमा पुगिन्। आफैले निर्माण गरेको समूहमा रहेर अभ्यास गर्ने योजना अनुसार सन् 1969 मा उनले केही महिलालाई जुटाएर लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना गरिन्। विद्यार्थीहरू, छैटौँ अनुच्छेदको यस अंशमा उनले निरन्तर पर्वतारोहणको लागि अभियानहरूमा संलग्न भइरहेको प्रसङ्ग छ र उनले आफैले क्लब खोल्ने अठोट गरेकी थिइन्। त्यही अठोट अनुसार लेडिज क्लाइम्बिङ क्लब जापान नाम गरेको एउटा क्लबको स्थापना गरेको प्रसङ्ग चाहिँ यस अंशमा रहेको छ। त्यस्तै बाँकी अंश, यस क्लबको नारा आफै एक विदेश अभियानमा जुटौँ भन्ने थियो। यसरी महिला क्लब खोलेपछि त्यहाँ धेरैजसो गृहिणी सहभागी हुन थाले। उनीहरूले केही समयको अभ्यासपछि जापानका माउन्ट फुजी र स्विस एल्प्सको मार्टहान जस्ता पर्वतको सफल आरोहण गरे।
महिलाको यस्तो सफलतापछि ताबेइ औधी खुसी भइन्। उनीभित्र एक न एक दिन जापानी महिलाले हिमाल आरोहणलाई सफल बनाएरै छोड्ने छन् भन्ने विश्वासको लहर दौडिन पुग्यो। विद्यार्थीहरू, अनुच्छेद 6 को यस अंशमा जुनको ताबेइले एउटा आफै एक विदेश अभियानमा जुटौँ भन्ने अभियानका साथ जुन महिलाहरूको एउटा क्लब खोलेकी थिइन्, अरू महिलाहरू पनि यस क्लबमा सहभागी हुन थालेको प्रसङ्ग रहेको छ। सहभागी हुँदै गर्दा जापानमा रहेका पर्वतहरूको सफल आरोहण गरेको प्रसङ्ग छ। महिलाहरूले यसरी पर्वतको सफल आरोहण गरिसकेपछि उनमा जुनको ताबेइमा खुसी छायो र थप उत्साह रह्यो भन्ने सन्दर्भ यहाँ छ। त्यस्तै हामी अहिले अनुच्छेद 7 मा छौँ। यहाँहरू सुन्दै हुनुहुन्छ नि होइन? र म सँगसँगै सुन्दै सस्वर वाचनको अभ्यास पनि गर्दै जानुहोस् है त। कुन पर्वतारोहीले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सपना नदेख्ला र? त्यस्तै जापानबाटै आएको एउटा पर्वतारोही पुरुष समूहले सन् 1970मा सगरमाथा आरोहण गरिसकेको थियो। उक्त समूहका कतिपय आरोहीले ज्यान गुमाउनु परेको समाचार पनि सार्वजनिक भएको थियो। जुनको ताबेइका लागि त्यस्तो समाचार अत्यन्त दुःखद त थियो नै, साथसाथै निकै सतर्कताको विषय पनि थियो। उनले आफ्नो महिला समूहलाई हिमाल आरोहणका क्रममा थप सतर्कता अपनाउनु पर्ने कुरामा जोड दिइन्। स्वयं पनि आफ्नो समूहको पर्वतारोहणलाई कसरी सुरक्षित राख्ने भन्नेतर्फ सचेत बन्न थालिन्। विद्यार्थीहरू, अनुच्छेद 7 मा यहाँ जुनको ताबेइले सगरमाथा को सफल आरोहण गर्ने सपना देखेको प्रसङ्ग र 1970मा चाहिँ एउटा पुरुष समूहले त्यो सगरमाथा आरोहण गर्ने क्रममा धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको समाचार सुनेपछि दुःख व्यक्त गरेको प्रसङ्ग छ र आरोहणका क्रममा निकै सतर्कता अपनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ उनले आफ्नो समूहका महिला साथीहरूलाई सतर्कता गराएको र त्यस कुरामा जोड दिएको सन्दर्भ छ र कसरी सुरक्षित रूपमा आरोहण गर्न सकिन्छ भन्ने कुरामा सतर्कता फैलाउने र आफू पनि सचेत बन्ने प्रसङ्ग ल्याइएको छ। यसै अनुच्छेदको बाँकी अंश फेरि सस्वर वाचनतिर ल्याएँ। अन्तत निकै तयारीका साथ उनले सगरमाथा आरोहणका लागि सन् 1970मा नेपाल सरकारसँग अनुमति मागिन्। नेपाल सरकारका तर्फबाट लामो समयसम्म कुनै प्रतिक्रिया नपाएपछि पुनः सन् 1972मा ताकेता गरिन् र अर्को निवेदन हालिन्। यस अवधिसम्म आइपुग्दा ताबेइ जापानकी प्रसिद्ध पर्वतारोहीका रूपमा स्थापित भइसकेकी थिइन्। उनले जापान लगायत अन्य विभिन्न देशका अग्ला पर्वतको आरोहणमा सफलता पाएकी थिइन्। विद्यार्थीहरू, यस अंशमा जुनको ताबेइले सन् 1970मा नेपाल सरकारसँग सगरमाथा आरोहणका लागि अनुमति मागेको सन्दर्भ छ र लामो समयसम्म पनि कुनै प्रतिक्रिया नपाउँदा उनले पटक पटक ताकेता गर्दै निवेदन हालेको प्रसङ्ग छ र त्यस क्रममा उनले अरू थुप्रै ठाउँहरूमा आरोहण गरेर एक स्थापित आरोही बनिसकेको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। विद्यार्थीहरू, हामीले अनुच्छेद 5 देखि 7 सम्मका अनुच्छेदहरूको सस्वर वाचन गरिसकेका छौँ। यहाँहरूले पनि म सँगसँगै सस्वर वाचन गर्नुभयो। सस्वर वाचनका क्रममा यहाँहरूले आफूलाई नौला लागेका शब्दहरू रेखाङ्कन गर्नुभएको पक्कै पनि छ र ती रेखाङ्कन गरिएका शब्दहरूलाई यहाँहरूले टिपोट पनि गर्नुभएको होला। अब हामी ती शब्दहरूको शुद्धसँग उच्चारण र अर्थ पहिचानको अभ्यासतिर केन्द्रित हुन्छौँ है त। विद्यार्थीहरू, हामीले सस्वर वाचनको क्रम सकेका छौँ अहिलेका लागि र यहाँहरूले पनि म सँगसँगै सस्वर वाचन गर्नुभयो। सस्वर वाचनका क्रममा यहाँहरूले आफूलाई नौला लागेका शब्दहरू रेखाङ्कन गर्नुभएको छ र टिपोट पनि गर्नुभएको छ। पक्कै पनि ती टिपोट गरिएका, रेखाङ्कन गरिएका शब्दहरूको हामी शुद्धसँग उच्चारणको अभ्यास गर्छौँ र तिनको अर्थ पहिचान गर्ने काम पनि हामी अब गर्दैछौँ। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, केही शब्दहरू यहाँ छन्। निर्माण, भन्नुहोस् त म सँगसँगै, निर्माण, सुरक्षित, अत्यन्त, स्याबास। यदि यहाँहरूलाई उच्चारणको क्रममा केही कठिनाइ आयो भने यहाँहरूले एक एक अक्षर गरेर अक्षरीकरण अथवा अक्षर संरचना देखाउँदै यसरी उच्चारण गर्न प्रयास गर्नुपर्छ। हेर्नुहोस् त, निर्माण, निर्माण, निर्माण। यहाँ लेखाइमा अण आए तापनि यसको उच्चारण नहुने भएकाले यहाँ नलेखिएको हो।
त्यस्तै सुरक्षित, सुरक्षित, सुरक्षित है। अत्यन्त, अत्यन्त, अत्यन्त। यहाँ अत्यन्त उच्चारण गर्दाखेरि लेखाइमा यहाँ आधा त एउटा मात्रै छ र उच्चारणमा चाहिँ किन दुईवटा आयो भन्नुहुन्छ होला। यहाँ यको अगाडि त आउँदाखेरि त्यसको दोहोरो उच्चारण हुन्छ, द्वित्व उच्चारण हुने भएकाले यहाँ अत र त्यन दोहोरिएको, त चाहिँ दोहोरिएको छ। अब यहाँहरूले टिपोट गर्नुभएका अरू शब्दहरू पनि यसै गरी एक एक अक्षर गर्दै अक्षरीकरण गर्दै उच्चारण गर्नुभयो भने उच्चारण गर्न सहजता हुन्छ। हामी अब शब्दार्थमा छौँ। हेर्नुहोस् त, यहाँ केही शब्दहरू दिइएका छन्। सङ्कल्प, अभियान, दुखद, यी शब्दहरू छन्। यहाँहरूले शब्द हेर्दै गर्दा कतिपय शब्दको अर्थ पहिचान गरिसक्नु भएको छ, अनुमान गर्नुभएको छ र कतिपय शब्दहरू यहाँहरूको पाठ्यपुस्तकको शब्दार्थ खण्डमा पनि अर्थ दिइएका पाइन्छन्। सङ्कल्प हो, यहाँले अठोट भन्नुभयो, स्याबास। सङ्कल्पको अर्थ इच्छा साकार पार्ने अठोट भन्न सकिन्छ। अभियानको अर्थ लक्ष्य प्राप्तिका लागि गरिने सामूहिक प्रयास छ। र दुःखदको अर्थ भन्नुहोस् त के हुन्छ? दुःख लाग्दो भन्नुभयो, धन्यवाद। दुःख दिने वा कष्ट दिने भन्ने अर्थ भन्न सकिन्छ। अब अर्थ थाहा भइसकेपछि त हामीलाई वाक्यमा प्रयोग गर्न पनि सजिलो हुन्छ विद्यार्थीहरू। अब हामी यी शब्दहरूलाई, यी र यस्तै शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोगको अभ्यास गरौँ। यहाँ शब्दहरू छन् सङ्कल्प, अभियान र दुःखद। यहाँहरूले सङ्कल्प भन्ने शब्द पाठमा प्रयोग भएको पत्ता लगाउनुहोस् त। पाठमा सङ्कल्प शब्द र त्यो पुरै वाक्य पढ्नुहोस् त सुनाएर। स्याबास। अब हामीले पाठमा प्रयोग भएको जस्तै गरी यो शब्दलाई हामीले मौलिक किसिमले आफ्नै ढङ्गमा वाक्य निर्माण गर्नुपर्ने हुन्छ। यसको वाक्य यसरी पनि वाक्यमा प्रयोग गर्न सकिन्छ यस शब्दलाई। मेरा साथी पासाङले मलाई युरोप भ्रमणमा लैजाने सङ्कल्प गरेका छन्। हेर्नुहोस् त। त्यसै गरी अभियान, यहाँले पाठ्यपुस्तकमा अभियान शब्दको वाक्य पढिसक्नु भएको होला र त्यसलाई अब हामी मौलिक शब्द मौलिक रूपमा यसरी आफ्नै ढङ्गले वाक्यमा प्रयोग गर्न सक्छौँ। हामी अहिले खेलकुदसँगै पढाइलाई पनि सुधार्ने अभियानमा लागेका छौँ। यहाँ अभियान शब्द यहाँनिर आएको छ। त्यस्तै दुःखद शब्द छ, यहाँहरूले अर्थ सजिलैसँग पत्ता लगाउनु भएको छ अघि। ल, यसको वाक्य चाहिँ रश्मिताले हिजो जहाज दुर्घटनाको दुःखद खबर सुनाइन् भनेर यसरी वाक्यमा प्रयोग गरियो। अब यहाँहरूले टिपोट गर्नुभएका अरू शब्दको पनि यसै गरी पाठ्यपुस्तकमा प्रयोग भएको वाक्य हेर्ने र त्यही अर्थमा फरक नपर्ने गरी र आफ्नै शैलीमा वाक्यमा प्रयोगको अभ्यास गर्नुहोस् है त। विद्यार्थीहरू, अब म यहाँहरूलाई बोध अभिव्यक्तिमा लैजान्छु। बोध अभिव्यक्ति यहाँ मौन पठन भनिएको छ। मौन पठन, विद्यार्थीहरू, मौन पठन भनेको के होला? मनमा नै पढ्ने भन्दै हुनुहुन्छ, धन्यवाद। मनमा नै पढ्ने हो र यो हामीले दिएको अनुच्छेदलाई मनमा नै पढेर त्यहाँ भएका तथ्यहरू राम्रोसँग ख्याल गरेर उत्तर भन्नुपर्ने अथवा लेख्नुपर्ने सन्दर्भमा मौन पठन गर्ने गरिन्छ। यहाँ यस्तो निर्देशन छ, दिइएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर लेखौँ भनिएको छ। ल, यहाँ हेर्नुहोस् त विद्यार्थीहरू, यहाँ एउटा अनुच्छेद छ, यहाँहरू म सँगसँगै मौन पठन गर्नुहोस् है त, आवाज ननिकालिकन मनमा नै। यहाँहरूले पक्कै पनि मौन पठन गरिसक्नुभयो। अब यस पछाडि यहाँ केही प्रश्नहरू दिएका छन्, हेर्नुहोस् त। जुनको ताबेइ के चाहन्थिन् भनिएको छ। अब यहाँले यस प्रश्नको उत्तर अघिल्लो अनुच्छेदबाट मौन पठन गरेको आधारमा यसरी उनले चाहन्थिन् भन्ने सन्दर्भ यहाँनिर छ र यी अलि बृहत स्तरबाट ठुलै समूहमा संलग्न हुन चाहन्थिन् छ। अब हामीले त्यसैलाई मिलाएर यसको उत्तर यसरी बनाउन सक्छौँ। जुनको ताबेई पर्वतारोहण सम्बन्धी अभ्यास गराइने ठुलै समूहमा बृहत स्तरबाट संलग्न हुन चाहन्थिन्, यसरी उत्तर लेख्नुपर्छ। र अर्को प्रश्न, जुनको ताबेले धेरै ठाउँमा पुग्दा पनि किन अवसर पाइनन् भनेर सोधिएको छ। भन्नुहोस् त किन अवसर पाइनन्? स्याबास, हो, महिला भएकै कारणले उनको अभियानलाई हाँसोमा उडाए भन्दै हुनुहुन्छ। ठिक छ, अब यसलाई हामीले पूर्ण वाक्यमा महिला भएकै कारण कतिपय व्यक्तिले जुनको ताबेको उत्साहलाई हाँसोमा उडाउने काम गरेका हुनाले धेरै ठाउँमा पुग्दा पनि उनले अवसर पाइनन्। त्यस्तै जुनको ताबेले कुन क्लबमा सदस्य बन्ने अवसर पाएकी थिइन्? स्याबास, अल्पाइन क्लब भन्नुभयो। ठिक छ, अब पुरा वाक्यमा जुनको ताबेले पर्वतारोहण सम्बन्धी अल्पाइन क्लबमा सदस्य बन्ने अवसर पाएकी थिइन्। र अर्को प्रश्न, जुनको ताबेको विवाह कहिले भयो सोधिएको छ। जुनको ताबेको विवाह सन् 1965 मा भयो। ल, यसरी हामीले मौन पठन गरेर बोध प्रश्नोत्तरको उत्तरहरू तयार गर्यौँ। यहाँहरूले पनि यसै गरी उत्तरहरू भन्ने र लेख्ने गर्नुपर्छ है त। अब हामी फेरि सस्वर वाचनकै क्रममा अनुच्छेद 8 मा पुग्यौँ। लामो प्रतीक्षापछिको अनुकूल समयले सबैलाई गदगद तुल्याउँछ नै। सगरमाथा आरोहणलाई जीवनकै लक्ष्य ठान्ने जुनको ताबेका लागि त्यस्तो अनुकूल समय आउनु भनेको खुसीको सीमा नरहनु जस्तै हो थियो। नेपाल सरकारका तर्फबाट सन् 1975 का लागि हिमाल आरोहण सम्बन्धी निवेदन स्वीकृत भएको जानकारी पाएपछि उनी अत्यन्त हर्षित भइन्। त्यसबेला उनलाई स्वीकृति पाउनु नै आधा हिमाल आरोहण गर्नु जस्तै भएको थियो। त्यस लगत्तै उनी आवश्यक तयारीमा जुट्न थालिन् र आफ्नो सगरमाथा आरोहणबारे अरूलाई सुनाउँदै गइन्। विद्यार्थीहरू, अनुच्छेद 8 को यस खण्डमा जुनको ताबेले लामो समयदेखि प्रतीक्षा गरेर बसेको समय जुन सगरमाथा आरोहण गर्नको लागि प्रतीक्षा गरिरहेकी थिइन्, त्यसले उनलाई खुसी तुल्याएको सन्दर्भ यहाँ छ। 1975 इस्वी सनमा चाहिँ हिमाल आरोहणका लागि नेपाल सरकारले उनलाई स्वीकृति दिएको अनि त्यसबाट उनी निकै हर्षित भएको, त्यो खबर सुन्नासाथ आधा हिमाल आरोहण गरिसकेँ भन्ने खालको हर्ष चाहिँ उनमा आएको थियो। त्यसैले तयारीमा लागेको प्रसङ्ग यहाँनिर रहेको छ। र यसैको बाँकी अंश फेरि सस्वर वाचन सुनौँ र गरौँ। कैयौँ व्यक्तिले उनको सगरमाथा आरोहण अभियानलाई हाँसोमा उडाए। वास्तवमा हिमाल आरोहणका लागि जति अनुभव, साहस र कला चाहिन्थ्यो त्यति नै खर्चको व्यवस्थापन पनि आवश्यक थियो। ताबेसँग पर्याप्त धनराशि नभएकाले उनले अन्य विकल्पको खोजी गर्न थालिन्। उनले कतिपय सहयोगी निकायसँग सम्पर्क बढाइन्, तर कहीँ कतैबाट सहयोग मिलिरहेको थिएन। निकै प्रयासपछि एउटा पत्रिका कम्पनीले उनको अभियानका लागि सहयोग रकम जुटाउने प्रतिबद्धता जनायो। यद्यपि त्यस प्रतिबद्धतामा आधारित सहयोग रकम हिमाल आरोहणका लागि पर्याप्त थिएन। विद्यार्थीहरू, अनुच्छेदको यस अंशमा जुनको ताबेले हिमाल सगरमाथा आरोहण गर्छु भन्ने जुन अभियान अरूलाई सुनाउँथिन् त्यसलाई हाँसोमा उडाउने काम गरेको सन्दर्भ छ र आरोहणका लागि अनुभव, साहस जति चाहिन्थ्यो त्यो सँगसँगै खर्च पनि धेरै चाहिने प्रसङ्ग यहाँ छ। धनराशि उनीहरूसँग प्रशस्त थिएन र त्यसको विकल्पका लागि सहयोग माग्नुपर्ने अवस्था थियो। सहयोग माग्दाखेरि एउटा पत्रिका कम्पनीले केही सहयोग गर्ने प्रतिबद्धता त जनाएको थियो, तर त्यो सहयोग चाहिँ उनीहरूको समूहका लागि पर्याप्त थिएन। अनि यही सन्दर्भ चाहिँ यस अनुच्छेदमा उठान गरिएको छ। अब यसै अनुच्छेदको बाँकी अंश। आखिरमा ताबेले आफ्ना सम्पूर्ण हिमाल आरोही सदस्यलाई नै आफ्नो जायज यथाबाट थप रकम जुटाउनु पर्ने कुरामा सहमत गराइन्। आरोहण खर्च कम गर्नका लागि उनले कतिपय वस्तु आफै उत्पादन गर्नुपर्ने र अरूले पहिला प्रयोग गरिसकेका वस्तु पुनः प्रयोगमा ल्याउनु पर्ने बताइन्। विद्यार्थीहरू, यस अनुच्छेदको अन्त्यमा यहाँ धनराशि जुटाउनका लागि हिमाल आरोहणका लागि उनले आफ्नो जुन क्लब थियो, आफ्नो क्लबमा भएका सबै महिला सदस्यहरूलाई रकम जुटाउनका लागि आफूले आफ्नो जायज यथाबाट रकम जुटाउनु पर्ने कुरामा सहमति गराएको अनि कतिपय त्यहाँ चाहिने वस्तुहरू आफै उत्पादन गर्ने र पहिला नै प्रयोग गरिसकेका सामग्रीहरू पुनः प्रयोग गरेर मितव्ययी बन्ने सन्दर्भ चाहिँ यस अनुच्छेदमा छ। अब हामी अनुच्छेद 9 मा छौँ। यहाँहरू पनि म सँगसँगै सस्वर वाचन गरिरहनु भएकै त छ नि, होइन? सगरमाथा आरोहणका लागि सबैभन्दा उपयुक्त समय वसन्त ऋतुलाई लिने गरिन्छ। यसै समयलाई आधार मानी सकेसम्म पुरै तयारी र हिम्मतका साथ जुनको ताबेइ आफ्नो समूहको नेतृत्व गरेर सन् 1975 मा जापानबाट नेपाल आइन्। त्यसबेला उनी 35 वर्षकी तथा सिन्या र नोरीको जस्ता एक छोरा र एक छोरीकी आमा भइसकेकी थिइन्। उनका साथमा 13 महिला र 2 पुरुष सदस्य थिए। समूहका सबै सदस्यले काठमाडौँ अवतरणपछि हिमाल आरोहणका लागि पूर्व तयारी गर्न थाले। उनीहरूले फरक फरक उचाइमा बेस क्याम्प बनाउँदै गए। सबैभन्दा पहिले खुम्बु फल क्षेत्रमा बेस क्याम्प बनाए भने त्यसपछि अझै उचाइमा थप 2टा बेस क्याम्प बनाए। अभ्यास, साहस, तयारी र निर्भीकताका साथ टोलीका सबै सदस्यले बिस्तारै हिमाल आरोहणलाई गति दिँदै गए। विद्यार्थीहरू, नवौं अनुच्छेदमा जुनको ताबेले सगरमाथा आरोहणका लागि जापानबाट नेपाल अवतरण भएको प्रसङ्ग यहाँ उल्लेख छ। उनको समूहमा 13 जना महिला र 2 पुरुषहरू रहेको प्रसङ्ग अनि त्यसको सगरमाथा आरोहणको पूर्व तयारीका क्रममा ठाउँ ठाउँमा बेस क्याम्पहरू बनाउँदै गएको प्रसङ्ग अनि त्यस सँगसँगै आफूमा साहस, तयारी, निर्भीकता रहेको र त्यो अरू सदस्यहरूलाई पनि बिस्तारै अरू सदस्यहरूले पनि बिस्तारै आरोहणको कार्यलाई अगाडि बढाएको, गति दिएको प्रसङ्ग यसमा उठाइएको छ। विद्यार्थीहरू, यहाँहरूले सस्वर वाचन गरेको सुन्नुभयो, सँगसँगै सस्वर वाचन पनि गर्नुभयो र सस्वर वाचनका क्रममा यहाँहरूले केही नौला शब्दहरू पक्कै पनि पाउनुभएको छ। ती नौला शब्दहरूको अब हामी शुद्धसँग उच्चारण र अर्थ पहिचानको कार्य गर्छौँ। शुद्ध उच्चारण हेर्नुहोस् त, र म सँगसँगै भन्नुहोस्, स्वीकृत, पर्याप्त, नेतृत्व। र अब हामी यिनलाई अक्षरीकरणसहित एक एक शब्द, एक एक अक्षर छुट्याएर उच्चारणको अभ्यास गर्छौँ है त। अगाडि हेर्नुहोस् त, स्वीकृत भनिएको छ, शब्दमा यस्तो उच्चारण हुन्छ, स्वी अनि कृत, स्वीकृत, यस्तो उच्चारण गर्नुपर्छ। यहाँहरूले पनि भन्नुहोस् त, स्वीकृत। अब पर्याप्तको पर या त, पर्याप्त भन्दै जानुहोस् त। त्यस्तै नेतृत्वको उच्चारण नेतृत्व, नेतृत्व, नेतृत्व भन्नुहोस् त। स्याबास, यहाँहरूले उच्चारण अभ्यास गर्नुभयो। अब यहाँहरूले टिपोट गर्नुभएका अरू यस्तै अन्य शब्दहरू पनि अक्षरीकरण गर्दै एक एक अक्षर गर्दै उच्चारण गर्ने प्रयास गर्नुहोस् है त। अब हामी शब्दार्थमा प्रवेश गऱ्यौँ। हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्, भन्दै जानुहोस्, हेर्दै जानुहोस्। अवधि, विकल्प, स्वीकृत, प्रतिबद्धता, अवतरण, जायजेथा र बेस क्याम्प। र यी शब्दहरूको यहाँहरूले अर्थ अनुमान गरिसक्नु भएको छ। ल हेर्नुहोस्, निर्धारित समय वा म्याद अवधि हुन्छ। विकल्पको धेरै मध्ये कुनै एक विषय छान्ने काम भनिएको छ। त्यस्तै स्वीकृतको अर्थ हेर्नुहोस्, स्वीकार गरिएको, मान्यता दिइएको। प्रतिबद्धताको अर्थ के हुन्छ भन्नुहोस् त। प्रतिबद्धता, स्याबास, प्रतिबद्धताको अर्थ वचनबद्ध हुनाको अवस्था। त्यस्तै अवतरण, तल ओर्लने वा झर्ने काम। जायजेथाको अर्थ भन्नुहोस् त। हो, सम्पत्ति भन्नुभयो, स्याबास।
धन सम्पत्ति। बेस क्याम्प के होला? हो, आधार शिविर, ठिक छ, आधार शिविर। यसरी यिनको अर्थ पहिचान गरेपछि अब यहाँहरूले वाक्य निर्माण, वाक्यमा प्रयोगको अभ्यासतिर हामी लाग्छौँ। अब अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोगको अभ्यास गरौँ। यहाँ शब्दहरू छन् स्वीकृत, अवतरण, जायजेथा, व्यवस्थापन, नेतृत्व र केही वाक्यहरू यहाँ बनाइएका छन्। हेर्नुहोस् त, स्वीकृतको यहाँहरूले यी शब्दको वाक्य पाठ्यपुस्तकमा पढिसक्नु भएको छ र त्यस्तै वाक्य हामीले विद्यालयमा दिएको निवेदन स्वीकृत भएको छ, स्वीकार गरिएको भन्ने अर्थमा। त्यस्तै अवतरणको खराब मौसमका कारण त्रिभुवन विमानस्थलमा विमान अवतरण हुन सकेको छैन, यहाँनिर अवतरण यहाँ आएको छ। जायजेथा, यसको वाक्य रणवीरको परिवार आफ्नो जायजेथा बेचेर सहरतिर लाग्यो। ल, यसै गरी बाँकी शब्दहरूको र यहाँहरूले टिपोट गर्नुभएका अरू शब्दहरूको पनि यहाँहरूले अर्थ मिल्ने गरी, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस् र आफूले बनाएका वाक्यहरू गुरु गुरुमालाई देखाउन सक्नुहुन्छ। यदि गुरु गुरुमासँग भेट नभएमा घरमा आफूभन्दा जान्ने दाई दिदी बुबा मम्मीसँग देखाउन सोध्न सक्नुहुन्छ। विद्यार्थीहरू, अबको हाम्रो कार्य घटनाक्रम लेखनको रहेको छ। यहाँहरूले अगाडि सस्वर वाचन गरेका पढेका अनुच्छेदहरू 5औंदेखि 9औं अनुच्छेदसम्म भएका मुख्य मुख्य घटनाहरूलाई हामी क्रमबद्ध रूपमा सूचीबद्ध गरेर लेख्छौँ। एकपटक सम्झनुहोस् त के के घटनाहरू थिए। सम्झँदै हुनुहुन्छ, ठिक छ। हो, यहाँहरूले सम्झना गर्नुभएका घटनाहरूलाई यसरी क्रमबद्ध रूपमा यहाँहरूले टिपोट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, पर्वतारोहण सम्बन्धी संस्था अल्पाइन क्लबमा सदस्य बन्ने अवसर पाउनु। त्यस्तै पर्वतारोहण अभियानका लागि केही महिलालाई जुटाएर लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना गर्नु। केही समयको अभ्यासपछि महिलाहरूले जापानका माउन्ट फुजी र स्विस एल्प्सको मार्टहान जस्ता पर्वतको सफल आरोहण गर्नु। जुनको ताबेले सगरमाथा आरोहणका लागि नेपाल सरकारसँग अनुमति माग्नु। नेपाल सरकारले सगरमाथा आरोहणको निवेदन स्वीकृत गर्दा हर्षित हुनु। सगरमाथा आरोहणबारे अरूलाई सुनाउँदा उनको अभियानलाई कतिले हाँसोमा उडाउनु। खर्च व्यवस्थापनका लागि सबै आरोहीलाई आआफ्नो जायजेथाबाट रकम जुटाउनु पर्ने कुरामा सहमत गराउनु। पुरै तयारी र हिम्मतका साथ जुनको ताबेइ आफ्नो समूहको नेतृत्व गरेर जापानबाट नेपाल आई हिमाल आरोहणको पूर्व तयारी थाल्नु। अभ्यास, साहस, तयारी र निर्भीकताका साथ सबै सदस्यले हिमाल आरोहणलाई गति दिँदै जानु। विद्यार्थीहरू, यहाँहरूले घटनाक्रम टिपोट पढ्नुभयो, सुन्नुभयो र यहाँहरूले अगाडि सोच्नु पनि भएको थियो। अब यसै गरी यहाँहरूले क्रमबद्ध रूपमा घटनाक्रमहरू टिपेर सूचीबद्ध गरेर लेख्नुपर्ने हुन्छ। लेख्नुहोस् है त। अब म यहाँहरूलाई बोध अभिव्यक्ति खण्डको अति छोटो उत्तरतिर लैजान्छु। अति छोटो उत्तर सामान्यतः एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ र कहिलेकाहीँ छोटा वाक्य भयो भने दुई वाक्यसम्म पनि दिन सकिन्छ। जुनको ताबेइ जीवनी पढी दिइएका प्रश्नको मौखिक उत्तर दियौँ भनिएको छ। यहाँहरूले जुनको ताबेइ जीवनीको अधिकांश अंश त पढिसक्नु भएको छ। अब यहाँ केही प्रश्नहरू छन्, हेर्नुहोस् त। जुनको ताबेइको जन्म कहाँ भएको थियो भनिएको छ। यहाँहरूले उत्तर अनुमान गरिसक्नु भएको छ। यो चाहिँ मौखिक उत्तर हो, यहाँहरूले भन्नुपर्छ। स्याबास, यसरी पुरा वाक्यमा उत्तर भन्नुपर्छ है। जुनको ताबेइको जन्म जापानको फुकुसिमा प्रान्तको सानो सहर मिहरूमा भएको थियो भनेर पुरा वाक्यमा उत्तर भन्ने गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न छ, जुनको ताबेइले कुन विषयमा उच्च शिक्षा हासिल गरिन् भनेर सोधिएको छ। हो, अङ्ग्रेजी विषयमा भन्दै हुनुहुन्छ, ठिक छ, अङ्ग्रेजी विषयमै हो। अब यसलाई यहाँले यसरी जुनको ताबेइले अङ्ग्रेजी साहित्यमा उच्च शिक्षा हासिल गरिन् भनेर पुरा वाक्यमा उत्तर दिनुपर्छ है। त्यस्तै जुनको ताबेइले नेपाल सरकारसँग कहिले सगरमाथा आरोहणको अनुमति मागिन् छ? यो चाहिँ जुनको ताबेले नेपाल सरकारसँग सन् 1970 मा सगरमाथा आरोहणको अनुमति मागिन्। ल हेर्नुहोस्, अब यहाँ रहेको छ जुनको ताबेले कतिवटा देशका अग्ला हिमाल आरोहण गरिन् सोधिएको छ। हो, कति चाँडो उत्तर भन्नुभयो, 76वटा भन्नुभयो, स्याबास। अब जुनको ताबेले 76 देशका अग्ला हिमाल आरोहण गरिन्। त्यस्तै यहाँ सोधिएको छ पाठको सातौं अनुच्छेदबाट सबैभन्दा लामो वाक्य पहिचान गरी भन्नुहोस् भनिएको छ। विद्यार्थीहरू, यो लामो वाक्य पहिचान चाहिँ कसरी गर्ने भन्ने लाग्यो होला यहाँहरूलाई। यो लामो वाक्य हेर्दा चाहिँ दिइएका अनुच्छेदहरू सबै हेर्ने, दिइएका अनुच्छेदको सबै वाक्य राम्रोसँग हेर्ने, जुन वाक्यमा धेरै शब्दहरू छन्, धेरै शब्दहरूले बनेको वाक्य नै लामो वाक्य हुन्छ। यहाँहरूले हेरिसक्नुभयो होला यो अनुच्छेदको सबैभन्दा लामो वाक्य, सातौं अनुच्छेदको लामो वाक्य चाहिँ यो वाक्य रहेको छ। हेर्नुहोस् त, पाठको सातौं अनुच्छेदको सबैभन्दा लामो वाक्य नेपाल सरकारका तर्फबाट लामो समयसम्म कुनै प्रतिक्रिया नपाएपछि पुनः सन् 1972 मा ताकेता गरिन् र अर्को निवेदन हालिन्। यो वाक्य नै यस अनुच्छेदको, सातौं अनुच्छेदको सबैभन्दा लामो वाक्य हो। यस वाक्यमा धेरै धेरै शब्दहरू रहेका छन्। अन्य वाक्यको तुलनामा यस वाक्यमा धेरै शब्दहरू आएकाले यसलाई लामो वाक्य भनिएको हो। विद्यार्थीहरू, हामी आजको कक्षाको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीले आजको कक्षामा के के सिक्यौँ, के के कार्यकलाप गर्यौँ, एकचोटि सम्झना गर्नुहोस् त। ठिक छ, हो, सस्वर वाचन भन्दै हुनुहुन्छ, ठिक छ। अरू पनि भन्नुहोस्। हो, शुद्ध उच्चारण भन्नुभयो। त्यसै गरी अरू? हो, ठिक छ। अनि हो, प्रश्नोत्तर भन्नुभयो, अति छोटो उत्तर, ठिक छ, हो, ल ठिक छ। आजको कक्षामा हामीले जुनको ताबेइ जीवनीको अनुच्छेद 5 देखि 9 सम्म केन्द्रित रहेर सस्वर वाचनको अभ्यास गर्यौँ। सस्वर वाचन गरिसकेपछि त्यहाँ भएका 9 लाख लागेका शब्दहरूको शुद्धसँग उच्चारण अभ्यास गर्यौँ। अनि शब्दको अर्थ पहिचान, अर्थ पहिचानको क्रम सँगसँगै हामीले वाक्यमा प्रयोगको अभ्यास पनि गर्यौँ। वाक्यमा प्रयोग गरिसकेपछि हामीले क्रमबद्ध रूपमा जीवनीका यी अंशमा रहेका मुख्य मुख्य घटनाहरूलाई टिपोट गर्ने, घटनाहरूलाई क्रमबद्ध सूचीकरण गर्ने काम गर्यौँ। अनि अति छोटो उत्तर कसरी लेख्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। त्यसै गरी मौन पठन गर्ने क्रियाकलाप र मौन पठन गरेर उत्तरहरू, त्यहाँ भएका तथ्यहरू ख्याल गर्ने प्रसङ्ग पनि आजको यस कक्षामा यो क्रियाकलाप पनि गरियो। यहाँहरूले आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी आउँदो कक्षामा यसै जीवनीका बाँकी पाठ्यांश लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई यति नै, धन्यवाद।